किताबको कमिसन खाएर पब्लिकेसनसँग सेटिङ गरेर जो डिप्रेसनको औषधि खाइरहनु भएको छ उहाँले विरोध गर्नुभएको छ, मेरो त्यसमा समर्थन छ। शिक्षक राख्ने 12 पास गरेको अनि उहाँहरूको रिजल्ट राम्रो आउँछ। कुनै विद्यालयको मालिक हो भन्दैमा केन्द्र अध्यक्ष सेटिङ गर्ने खोलिएका नामका मात्रै विद्यालय संस्थागत विद्यालयलाई स्वीकार्न सकिन्छ। समन्वयको पर्व मेरो खल्तीमा छ, हाम्रो कोहलपुर शैक्षिक हब हुन्छ। संस्थागत विद्यालयले का केही मेयरका वडा अध्यक्षका भविष्यका उम्मेदवारले चलाएर नगरपालिकाको शिक्षा शाखा चल्छ? चल्दैन। हामीले पनि हेरेको छ, हामीले उहाँलाई बुद्धिजीवी मानिदिनु पर्ने, उहाँहरूको स्तरलाई हामीले सधैँ सम्मान गरिदिनु पर्ने त्यो अवस्था रहँदैन। त्यसका कारणले सामाजिक सञ्जालमा अनावश्यक टिका टिप्पणीहरू लेख्ने, अनावश्यक प्रश्नहरू गर्ने कुरासँग हामी पनि धेरै सहमत छैनौँ। यिनै कुराहरूलाई लिएर अनि मैले हेरेँ, हिजो कसले सामाजिक सञ्जालमा हालेको थियो, हाम्रो शाखा प्रमुखले यो परीक्षाको विरोध गर्नेहरू चाहिँ नि डिप्रेसनका शिकार भएका हुन् भनेर बोल्यो। तर कसलाई बोल्नु हो भन्ने कुरा त केही छैन। त्यो चोरका खुट्टा काटौँ भन्दाखेरि खुट्टा ताने जस्तो त्यो मलाई लाग्छ जो जसले डिप्रेसनको औषधि खाइरहनु भएको छ उहाँले विरोध गर्नुभएको छ, मेरो त्यसमा समर्थन छ। यो आजै हुन्छ सामाजिक रहनुपर्ने कुरो केही पनि छैन। हामीलाई प्रश्न गरे भयो नि त, आफ्नो विद्यालयको रिजल्ट सार्वजनिक नगर्ने, सामुदायिक विद्यालयको डन्डा पिट्ने, त्यो मानसिक स्थिति सन्तुलनमा रहेका मान्छेले त्यो गर्दैन। मान्छे सन्तुलनमा भएका मान्छेले सन्तुलन व्यवहार राख्छन्, सन्तुलन प्रश्न गर्छन्, सन्तुलनपूर्ण जवाब खोज्छन्। अरूलाई हिलो छापेर, अरूलाई कालो दलेर आफू गोरो हुन खोज्ने स्थिति अब रहँदैन। कानुन र प्रक्रियागत तरिकाले अगाडि बढेको कुरामा जानुपर्छ। हामीले शिक्षा शाखाले सूचना प्रकाशित गरिसकेपछि कुनै विद्यालयले चाहिँ बिहानी कक्षा चलाउने भनेर सूचना प्रकाशित गरेको हामी कहाँ आएको छ, त्यसको हामी कानुनी प्रक्रियामा अगाडि गएर निर्मम भएर हामी अगाडि बढ्छौँ। हामीलाई कुनै लोभ छैन। कुनै संस्थागत विद्यालयले पूर्ण आचार्यलाई चन्दा दिएर आर्थिक प्रलोभनमा पारेर हाम्रा निर्णयहरू चाहिँ आफू अनुकूल बनाउला भन्ने त्यो दिवा स्वप्न नदेखे हुन्छ। त्यो क्यारेक्टरको मान्छे पूर्ण आचार्य होइन। त्यसो कारणले उहाँहरूले सच्चिन जरुरी छ, सुध्रिन जरुरी छ। मैले अभिभावक कार्यक्रम लिएर अभिभावकमा जानुपर्ने परिस्थिति निर्माण नहोस् भन्ने म चाहिँ अहिले पनि सचेत छु। धेरै साथीहरू जोडिनुहुन्छ भोलि। धेरै संस्थागत विद्यालयहरूमा कोहलपुरका दिग्गज व्यक्तित्वहरूको लगानी छ। हामीलाई आफ्नो व्यवसायको माया छ भने हामीलाई अभिभावकको चिन्ता छ, हामीलाई हाम्रो भोलिका सन्ततिहरूको चिन्ता छ। त्यसो कारणले यो कुरा मैले यहाँ राखेँ। अब संस्थागत विद्यालयको बारेमा पनि बोल्नुपर्ने समय आयो कि भन्ने मलाई लाग्यो, किनभने उहाँले बाध्य बनाउनु भयो। यो करिब 26 महिनाको अवधिमा मैले एकदमै संयमित भएर म रहेको थिएँ। उहाँहरूको त्यो प्याप्सन, एनप्याप्सन, किरिसा अथवा अरू कुनै सङ्गठनका नेतृत्वहरूले जुन खालको रवैया देखाउनु भएको छ, यसका विपक्षमा मैले बोल्नुपर्ने परिस्थिति आएको छ। र हामी अभिभावक भएको कारणले गर्दा हाम्रो पनि सबैको नैसर्गिक अधिकार हो, हाम्रा बच्चा बच्चीको रिजल्ट खोज्ने, शाखाले रिजल्ट माग्दा नदिने, कोसँग सञ्चालित हुन्छ उहाँहरू? उहाँलाई कसले सञ्चालन गर्छ? पार्टीले सञ्चालन गर्छन् कोहलपुरका कि उहाँहरू आबद्ध भएको दलले सञ्चालन गर्छ? उहाँहरूको विद्यालय शिक्षा शाखाले सञ्चालन गर्ने होला नि। एसीको रिजल्ट आएको 7 दिन भइसक्यो, तपाईँको विद्यार्थीको अवस्था के छ उपलब्ध गराउनुहोस् भन्दाखेरि भाग्ने, मोबाइल स्विच अफ गर्ने, शाखाबाट गरेको फोन नउठाउने। हेरौँ न कुन पार्टीले चलाउँदो रहेछ उहाँहरूलाई, कुन अमुक शक्ति र अदृश्य शक्तिबाट उहाँहरू सञ्चालित हुन्छ, त्यसको पनि छिनोफानो हुन्छ कोहलपुरमा। शिक्षक राख्ने 12 पास गरेको अनि उहाँहरूको रिजल्ट राम्रो आउँछ, 8,000 10,000 दिएर तलब दिएर शिक्षक राख्ने अनि उहाँहरूले रिजल्ट सार्वजनिक गर्न सक्नुहुन्छ। त्यसो कारणले यो छुट हामीले गर्ने गल्तीको छुट हामीलाई छैन भने उहाँहरूलाई पनि छुट छैन, कसैलाई पनि छुट छैन। यो कुरामा हामी सचेत भएर अगाडि बढ्नुपर्नेछ। संस्थागत विद्यालयका संस्थापकहरूले मैले धेरै कुरा भनेको थिइनँ। सामुदायिक विद्यालयका प्रहरीलाई, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई हेर्ने जुन हेपापूर्ण दृष्टि छ, यो एकदम खेदजनक पनि छ। हामीले हेरेका छौँ उहाँहरूका सामुदायिक, उहाँहरूका चाहिँ नेतृत्वहरूका स्ट्याटसहरू सामाजिक सञ्जाल फोरमहरूमा किताबको कमिसन खाएर, पब्लिकेसनसँग सेटिङ गरेर, अभिभावकको ढाड सेकेर देश विदेश घुम्नेहरूले हामीलाई आर्थिक पारदर्शिताको कुरा सिकाउने। आउनुहोस् न बहस गरौँ कोहलपुरको न्यु रोडमा, सबको हिसाब हुन्छ। अभिभावकहरूलाई दास बनाएर, अभिभावकलाई कमालो बनाएर, केवल अभिभावकको सम्बन्ध चाहिँ लेखासँग मात्र राख्न दिएर अब कोहलपुरमा संस्थागत विद्यालयहरू अगाडि बढ्दैन, बढ्दै बढ्दैन, बोल्न बाध्य उहाँहरूले बनाउनु भएको छ। अब हामी एक्सनमा जान्छौँ। अहिलेसम्म त हामी बन्द कोठाभित्रै छलफल गरिरहेका थियौँ। उहाँको जुन रवैया छ यसका विरुद्ध हामी लाग्छौँ। यसमा सबैको हामी अभिभावकको नाताले सबैको सहयोगको अपेक्षा पनि हामी गर्दछौँ। बाँकी कुराहरू हामी सचिनु पर्ने कुरामा सचिनु छ, सुध्रिनु पर्ने ठाउँमा सुध्रिनु छ, त्रुटिहरूबाट गल्तीहरूबाट पाठ सिक्नु छ, भौतिक पूर्वाधारको व्यवस्थापन गर्न नसक्ने, शिक्षकको व्यवस्थापन गर्न नसक्ने अनि निजी शैक्षिक संस्थाको चाहिँ नि नेतृत्व गर्ने र हामीलाई चाहिँ बदनाम गराउनुतर्फ लाग्ने, यो कुरा स्वीकार्य हुँदैन। अनुगमन गरिन्छ, जसका मापदण्ड पुगेका विद्यालयहरू छन्, जसका मापदण्ड पुगेका जनशक्ति व्यवस्थापन गरेका छन्, ती विद्यालयलाई प्रोत्साहन गरिन्छ। हाम्रा विद्यालयहरू ती पनि कोहलपुरमा रहेका सबै विद्यालय हाम्रा हुन्, स्थानीय सरकारका सम्पत्ति हुन्, पुँजी हुन्। तर स्थानीय सरकारलाई समेत झुक्क्याएर, अभिभावकलाई समेत भरमा पारेर खोलिएका नामका मात्रै ती चाहिँ संस्थागत विद्यालयलाई स्वीकार्न सकिन्न। सुरु गरेका छन्। अहिले खड्काको स्कुलमा बाल विकासमा एसी जडान गरेका छन्। भौतिक पूर्वाधारहरू पुरा गर्दै जोडौँ, आउनुहोस्, तलदेखि जग बलियो बनाउन लाग्यो। अन्य बाल विकास केन्द्रहरूमा पनि एसी, कुलर, वातानुकूलित कोठाहरू कसरी बनाउने लागौँ। पूर्वाधारको कुरामा हामी जिम्मा लिन्छौँ, बाँकी व्यवस्थापकीय जिम्मामा तपाईँहरू जिम्मा लिनुहोस्। अवश्य पनि तब मात्रै कोहलपुर शैक्षिक हब बन्छ। चिपिङ गराएर, परीक्षा केन्द्र खरिद गरेर, केन्द्राध्यक्षलाई प्रभावित पारेर, सगौरव न्यु रोडमा बसेर मैले त सिडिओलाई प्रभावित पारेँ, मेरो त जिल्ला समन्वयको पर्व मेरो खल्तीमा छ। यसरी कोहलपुर शैक्षिक हब बन्दैन। समय लाग्छ शैक्षिक हब बन्न, शैक्षिक हब बन्छ। जुन सिस्टमबाट हामी गइरहेका छौँ यही सिस्टमबाट हो शैक्षिक हब बन्ने। त्यो विगतमा चाहिँ जसरी शिक्षाका गतिविधिहरू अगाडि बढेका थिए त्यसरी शैक्षिक हब बन्दैन। आज कोहलपुरमा पढ्ने वातावरणको किन अब चाहिँ यो वातावरण बिग्रियो भन्दा तिनै गतिविधिले बिग्रेका हुन्। परीक्षा केन्द्र सेटिङ गर्ने, केन्द्र अध्यक्ष सेटिङ गर्ने, समन्वय अथवा कहाँ कहाँ कुन कुन निकायलाई मिलाउनु पर्ने मिलाउने, सबैलाई त थाहा छ। त्यही प्रवृत्तिले आज हाम्रा तलका मुनिका बाबु नानीहरू पढ्न छोडेका हुन्। किन पढ्छन्? परीक्षामा नपढेर लेख्न पाइन्छ भने। त्यसैले अब पढ्ने वातावरण बन्छ, समय लाग्छ। यो कुनै कङ्क्रिटको काम होइन, राम्रोसँग बुझे हुन्छ फेसबुकमा लेख्नेहरूले। शिक्षा दिने कुरा, शिक्षा गुणस्तरीय शिक्षा प्राप्त गर्ने कुरा नाला निर्माण गरेको कुरा होइन, साँचोमा राखेर इट्टा बनाएको जस्तो कुरा होइन। समय लाग्छ, यसमा सबै पक्षहरू लाग्नुपर्छ। आज कोहलपुर नगरपालिकाले यस्तो व्यवस्थित परीक्षा सञ्चालन गर्दै गर्दा अन्य पालिकाहरूको परीक्षा प्रणाली के थियो खै त रिजल्ट के आयो? कोहलपुर अहिले पनि अब्बल छ, अहिले पनि अब्बल भएको पुष्टि हो। यो ज्ञापन पत्र बुझाउने साथीहरूले त्यहाँ लबिङ गर्ने हो, प्रदेश सरकार सङ्घीय सरकारसँग लबिङ गर्ने हो, जिल्ला शिक्षा समितिको अध्यक्ष सिडिओसँग लबिङ गर्ने हो। हामीसँग लबिङ गरेर उहाँलाई केही हित हुनेवाला छैन। सबै मिल्लान्, सबै सेटिङ होला, तर कोहलपुर नगरपालिकामा सेटिङ हुँदैन। हामीले सुधार गर्ने हो, हाम्रै पालामा सुधारको जग बस्छ, मलाई विश्वास छ। आगामी वर्षदेखि हामी हाम्रो रिजल्टले अहिले उठाएका प्रश्नहरूको जवाब आगामी वर्ष दिनका लागि तयार भएर बस्नुपर्छ र त्यहाँबाट जवाब पनि आउनेछ। त्यो विश्वास मलाई छ। तपाईँहरूलाई विश्वास छैन र कहीँ चाहिँ कुनै कुराले अवरोध छ, कुनै कुराले समस्या हुन देखेको छ भने भन्नुहोस्, त्यसमा सुधारेर जाउँ। तर एकदमै डिमोरलाइज भएर, एकदमै हीन भावना भएर हामीले विद्यालयको नेतृत्व गर्ने होइन। नडराउने, नबिराउने, हामी भिड्न तयार छौँ, हामी बहस गर्न तयार छौँ। नियतवश नीतिगत रूपले चाहिँ कोहलपुर नगरपालिकालाई अहित हुने काम हामीले गरेका छैनौँ, हामी त्यसको जस्टिफाई गर्न तयार छौँ। तपाईँले गर्दा गर्दै कहिलेकाहीँ भवितव्यमा केही समस्याहरू हुन सक्छन्, भवितव्य जहाँ पनि हुन्छ, तर नियतवश हामीले त्यो काममा अगाडि बढेनौँ भने हाम्रा विद्यालयहरू स्मार्ट हुन्छन्, हाम्रो कोहलपुर शैक्षिक हब हुन्छ, यो कुराको ग्यारेन्टी म गर्न सक्छु। तर त्यसका लागि तपाईँहरू आवश्यक परेको ठाउँमा नरम र गरम दुइटै हुन सक्नुपर्छ। तपाईँको विद्यालय बिग्रिँदै गर्दा कुन चाहिँ पार्टीको लाज हुन्छ, कुन चाहिँ सङ्गठनको लाज हुन्छ, तपाईँकै लाज हुने हो नि। नीतिगत तरिकाले अगाडि बढ्नुपर्छ, चाहे सामुदायिक चाहे संस्थागत। कोही कुनै विद्यालयको मालिक हो भन्दैमा त्यो लगाम बिनाको घोडा छैन यहाँ। सबैले कानुन मान्नुपर्छ, सबैले सिस्टम मान्नुपर्छ। त्यसो कारणले सामुदायिक विद्यालयका प्रति उठाएका टीका टिप्पणीहरूको नैतिक जिम्मेवारी स्थानीय सरकार प्रमुख हुनुको नाताले मैले पनि लिनुपर्छ। तर म नैतिक जिम्मेवारी पनि लिन्छु र आगामी दिन हाम्रो रिजल्ट चाहिँ नि आजभन्दा माथि उठ्छ भन्ने कुरा पनि मेरो तर्फबाट विश्वास छ।
त्यसको भरोसा चाहिँ तपाईँहरूकै प्रति छ हाम्रो फेरि। त्यसलाई मेहनत गरौँ, कोसिस गरौँ र उठेका जवाफहरूलाई पनि आगामी दिन कर्मबाट दिउँ भन्ने कुरा राख्दै बाँकी कुराहरू केही पनि छन् भने कुनै पनि विषयमा कुनै पनि बेला हाम्रो चाहिँ सामाजिक सञ्जालमा हाम्रो प्रहरूको एउटा ग्रुप पनि छ, त्यहाँ पनि राख्न सक्नुहुन्छ, शाखामा आएर पनि राख्न सक्नुहुन्छ। विद्यालयमा कार्यरत हुँदै गर्दा हामी चाहिँ उच्च मनोबलका साथ लाग्नुपर्छ। हामीले सत्य तथ्य कुराहरूलाई प्रष्टसँग राख्नुपर्छ। कसैको नियत पनि यसरी चाहिँ विद्यालयहरूलाई विद्यार्थीहरू फेल गराउने हाम्रो नियत होइन। धेरै समस्याहरू छन्, केन्द्रीय नीतिहरू, कानुनहरू, प्रक्रियाहरू, विधिहरू, धेरै चुनौतीहरू छन्। यो चुनौतीहरूको सामना गरेर हामी अगाडि बढ्नुपर्नेछ। सबैजना शिक्षकहरू यो आर्थिक वर्ष शैक्षिक सत्र सुरु भइसक्यो, यो करिब करिब अब यो आर्थिक वर्षको हामी अन्तिममा छौँ। नयाँ आर्थिक वर्षदेखि हाम्रा नयाँ नीति कार्यक्रमहरू लागू हुँदैछन्। मेरो आग्रह मात्रै के छ भने तपाईँले नेतृत्व गरेको विद्यालयमा उच्च मनोबलका साथ लाग्नुहोस्। तपाईँलाई कहीँ कतैबाट कसैले पनि अवरोध गर्छ, कसैले पनि तपाईँलाई नैतिक रूपमा चाहिँ अनावश्यक सङ्कट पार्छ भने हामीसँग समन्वय गर्नुहोस्। किनभने आज रिजल्ट प्रकाशित हुँदै गर्दा सबैभन्दा बढी अपमानित कि तपाईँ हुनुभएको छ कि हामी भएको छ। बाँकी सबले रमिता हेरेको छ। रमिता हेर्ने, खिसीटिउरी गर्नेहरूलाई हामीले चाहिँ साझेदार बनाएर उनीहरूको दबाब खेपेर अगाडि बढ्नुपर्छ भन्ने कुरो केही पनि छैन। मैले फेरि पनि दोहोऱ्याएँ, हामी आफ्नो व्यावसायिक मर्यादाभित्र रहेर, आफ्नो जिम्मेवारीभित्र रहेर सबैले काम गरौँ। कसले के भन्यो, कसले के लेख्यो, कसले के गर्छ भन्ने कुरासँग डराउनु पर्ने, आत्तिनुपर्ने, भाग्नुपर्ने स्थिति छैन। तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ। जिम्मेवारी पूर्वाह निर्वाह गर्दा गर्दै पनि कहीँ कतै केही समस्याहरू देखेका छन्। यी समस्याहरूको निदान गर्ने गरी तपाईँले कार्यक्रम विद्यालय तहबाट पनि अगाडि सार्नुहोस्, हामी पालिका तहबाट पनि अगाडि सारौँ र अगाडि बढौँ भन्ने कुरा राख्दै यो बैठक पनि समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।